त्यो त्यसलाई भनेको घर
पहिला गाउँपालिकामा
जग्गा पनि तिमीलाई थाहा होला नि।
जग्गा खास त त्यही सँगै कनेक्ट भएको जग्गा त्यही
त्यो होइन, जग्गा चाहिँ यतापट्टि
जग्गा उतापट्टि छ दाइ, त्यो छ नि तपाईँलाई देखाउँछु।
माथिपट्टि
घरै बिर्सिरा।
किनेर एकचोटि हेऱ्यो गइहाल्यो।
म चाहिँ हजुरसँग पहिला नि भेट भयो, चुनावको बेला भेट भयो।
ए त्यति बेला मैले दुःखमा हिँडिरहेको सबैजना है।
त्यही त नि।
ल अब तपाईँहरूको जुन
यो विषय हाम्रो सरले पनि भन्नुहुन्छ, सरले
ल प्राविधिक कुरा तपाईँहरूको भन्नुहोस् त, कर्मचारी र अहिले राजनीति यो जति पनि पोलिटिसियन्स र कर्मचारीको चाहिँ डिबेटै यसमा प्रब्लम आइरहेको छ कि कसले के काम गर्ने र कर्मचारी नपाएर एकदमै प्रब्लम छ नि त।
कर्मचारीको एकदमै समस्या भयो हाम्रोमा नि। अहिले त अब अहिले पनि स्थानीयमा हाम्रो साथीहरू धेरै जाँदै हुनुहुन्छ। अब जस्तो 3जना वडा सचिव त अहिले तुरुन्तै जाने होला छन्। अब तपाईँको रह्यो बाँकी हाम्रो 3जना मात्रै, अब 9वटा वडा हेर्नु पर्ने छ, उहाँले नि हेर्नुभएको छ, अरू हेर्नुभएको छ। अब गाउँपालिका नि यस्तै अवस्था छ।
तपाईँहरूलाई नै प्रब्लम छ अहिले, कर्मचारीलाई नै कर्मचारीको प्रब्लम भयो।
एकदमै
काम गर्न बहुत अप्ठ्यारो भइरहेको छ। अब लेखाका साथीहरू दुईजना हुनुहुन्छ, एकजना लेखापाल सलेपा, उहाँहरू एकजनाको हजुरको बाजुरा सर समाज भएर जानुभयो, एकजना पोखरा महानगरपालिका जानुभयो। अहिले यहाँ आर्थिक कारोबार गर्न ठप्पै जस्तै स्थिति छ। उपभोक्ताको हामी कार्यक्रमहरू योजनाको लागि भुक्तानी दिन पेस्की दिनलाई अप्ठ्यारो परिरहेको छ।
कार्यक्रमै भएको छ,
कार्यक्रमै हामी ठप्पै एकदम गाह्रो भइरहेछ। त्यही भएर यहाँहरूले पनि त्यो लोकसेवा जुन चाहिँ छ नि प्रदेश अन्तर्गत हुनु भर्ना गर्नुपर्ने अथवा कुन प्रक्रिया हो त्यो हजुरले चाहिँ प्रदेशमा चाहिँ सभामा गएर त्यो किसिमको राखिदिनु पर्यो।
त्यसो भए तपाईँले मलाई 16 गते म जाँदैछु, तपाईँले 16 गते चाहिँ 15 गते म हुने यो के अरे पिसाङमा बस्छु।
हजुर, हजुर,
तपाईँहरूले लिखित रूपमा छ नि यो गर्नुपर्ने टेक्निकल कुराहरू तपाईँहरूले लेखेर दिनु पर्यो।
हजुर हस्,
हाउसमा गएर हुन्छ कि मुख्यमन्त्रीज्यूलाई भन्ने कुरा त मैले भनिहाल्छु गएर, टेक्निकल कुरा त तपाईँहरूलाई थाहा हुन्छ, पोलिटिसियन्सलाई त थाहा हुँदैन।
थाहा हुँदैन, हुँदैन।
हामीले त नीति बनाउने पो हो, कार्यान्वयन त तपाईँहरूले गर्ने हो होइन। त्यो भएर तपाईँहरूले लिखित रूपमा दिनु पर्यो, यो गरेन भने यो समस्या आउँछ भनेपछि अनि हामीले त्यसमा चाहिँ क्वेसन एन्सर जस्तो भयो हामीलाई।
होइन, यहाँ त अहिले त प्रदेश लोकसेवा नखोल्ने बित्तिकै त
ठप्पै छ।
भयो के भन्दाखेरि मान्छेलाई सुगम ठाउँमा जान त जसको रहर हुन्छ नि। यहाँ बस्ने अधिकांश साथीहरूको सुगमतिर भयो, दुर्गममा आउनु त मान्छे रोजिएन।
ए
जिल्लैभरि गाउँपालिकामा लेखाको स्थिति 21, सरकारले 21 दिन समायोजनको चिठी बुझी 21 दिनभित्र जाने भनेपछि तल जाने मान्छे 21 दिनभित्र जानु पऱ्यो नि त, आउने मान्छे छैन यहाँ।
हजुर, त्यो ठुलो टेन्सन पो हो नि।
त्यो हिसाबले गर्दाखेरि
ठुलो समस्या छ।
धेरै गाह्रो छ।
कर्मचारीको बहुत ठुलो समस्या छ दुर्गम जिल्लामा।
त्यही भएर अहिले प्रदेशको हजुरको नीति तत्काल नबने पनि केन्द्र सरकारबाट पनि त्यो कर्मचारी भर्ना गर्ने चाहिँ बाटोमा गरिदिनु पऱ्यो लोकसेवाबाट लेखाइदिनु।
त्यसो भए तपाईँहरूले लेखेर दिनुहुन्छ होइन, यो समस्या आयो, यसमा यो आयो, यसमा यो आयो भनेर तपाईँहरूले ठ्याक्कै क्वेसन्स लेख्ने, एन्सर्सहरू त्यहाँबाट हामी तपाईँहरूको पनि छँदैछ।
ए मामा नमस्ते नमस्ते।
हजुर,
क्वेसन्स र एन्सर तपाईँहरूको भएपछि त्यसमा थप भनेको हामीले गरिहाल्छौँ। अनि त्यसलाई त भन्छ मिलेर जाने भनेको।
हो एकदम।
एक्सपायरी भएन
तपाईँहरूले लिखित रूपमा दिएन भने फेरि यो हाउसमा गएर बोलेर कामै छैन।
ल, बताउनुहोस् बताउनुहोस्, मेरो कार्यक्रममा चाहिँ बताउनु त के हो छिटो।
पर्सनल्ली गएर पाल्देन दाइले केन्द्रमा गरिदिनु भयो, ठाउँ ठाउँमा जानुपर्ने, प्रधानमन्त्रीको ज्यूको जाला, कारण म मुख्यमन्त्रीज्यूको जान्छु, एकदम प्रब्लम आयो दाइ यार, एकदमै गाह्रो भयो।
ल ल ल, अहिले राखेँ ल।
यो त मैले भने होइन, यो त कर्मचारी साथीहरूले भनिरहेछ।
हो।
कर्मचारीलाई नै त्यत्रो टेन्सन भइसक्यो भनेपछि पब्लिकको कुरा छोडिदिनुहोस् अहिले, हाम्रो कुरा छोडिदिनुहोस् अहिले भनेर भन्न सजिलो हुन्छ। तर क्वेसन्स र एन्सर्स तपाईँहरूले बनाउनुपर्छ है। अनि त्यसमा थप गर के के गर्ने फेरि छलफल उता गरिहाल्छ हामीले, यो भनेर क्वेसन्स तपाईँले बनाइदिनुहोस्।
अर्को कुरो यो हाम्रो अब हजुरलाई थाहा छ एयरपोर्ट यस्तो राम्रो अवस्थामा छ, यसलाई पनि सुचारू गर्नेमा हजुरले पनि पहल गरिदिनु पर्ने पऱ्यो अब।
त्यही त, त्यसमा पाल्देन दाइ एकदम लागिरहेछ।
हजुर
मलाई जहाँसम्म लाग्छ यो महिनामा जसरी पनि गराउँछ उहाँले।
हजुर हजुर
अब 12 गतेदेखिको 16 गतेसम्म भयो भने त म पनि यहीँ छु भनेर आएको पनि हो होइन।
हजुर
सबै कुरा एकैचोटि गर्ने, अनि टुरिज्मलाई पनि मिडियाहरूलाई साथीहरूलाई सम्झ फकाएर हुन्छ कि रिक्वेस्ट गरेर ल्याएको कारण त्यो। अब यहाँको बेस नै टुरिज्म, सेकेन्ड अब हाम्रो टुरिज्म पछि सेकेन्ड भनेको हाम्रो एउटा हाइड्रो र हाम्रो जडीबुटी हो, अरू के पनि छैन हामीसँग। तर यो तिनवटा यस्तो चिज हो अहिले संसारमा सबभन्दा महँगो र सबैभन्दा बढी काम गर्नु सक्ने र पैसा कमाउनु सक्ने, यो तिनवटा चिज भएको यो प्रदेश हो। तपाईँहरूले एउटा टेक्निकल कुराहरू लेखिदिनुहोस्, कर्मचारीको तपाईँले लेखेर दिनु पर्यो, बिजनेसको कुरामा म आफै लेख्छु कि त्यसमा। तर कर्मचारीहरू तपाईँले यतिजना तल गयो कति राम्रो तपाईँले सजिलो भनिदियो होइन, हामीलाई त्यो थाहा हुँदैन।
हुँदैन।
गएको त्यत्तिकै मान्छे त माथि पनि त आउनु पऱ्यो नि त।
पऱ्यो नि त हो।
त्यो तपाईँहरूकोबाट पो थाहा भयो मलाई अहिले। मुख्यमन्त्रीज्यूले पनि यो कुरालाई चाहिँ म्याक्सिमम् बिचरा बोल्या हो। त्यसरी बोल्दा चाहिँ उसलाई चाहिँ विरोधी क्यापले सोच्दिँदो रहेछ कि मान्छेले, खास त विरोधी होइन नि त।
अनि यस्तो छ, अहिले प्रदेश लोकसेवा ऐन पास भइसकेको अवस्था छ, निर्माणको क्रममै पास भइसक्यो, मलाई यकिन भएन होइन।
तपाईँ अलि अगाडि आउनु न।
त्यस पछाडि हाम्रो मुख्यमन्त्रीको सोच पनि के छ भन्दाखेरि प्रदेश लोकसेवा पास हुने बित्तिकै गठन गरेर कर्मचारी भटाभट भर्ना गरिहाल्ने, नत्र त काम गर्न गाह्रो छ त यहाँ त।
हजुर, तपाईँहरूलाई गाह्रो भयो नि त।
ए
गाह्रो भयो।
धेरै गाह्रो छ।
त्यो कुरा हो कि इम्पोर्टेन्ट
अब उहाँहरूलाई गाह्रो भयो, हाम्रो अध्यक्षज्यूहरूलाई गाह्रो भयो, त्यो अनुसारको सहज भयो।
मेन चिज चाहिँ त्यो हो कि कर्मचारीलाई नै गाह्रो भयो भनेपछि त धेरै ठुलो कुरा हो यो त। यो त एकदम ठुलो इस्यु हो यो त। भनेपछि हाम्रो 21जना जानुभन्दा अगाडि 21जना आउने पनि एउटै बाटोमा हुनु पऱ्यो कि हाम्रो भनाइ चाहिँ तपाईँको त्यो होइन।
हो
जति यहाँबाट सरुवा हुन्छ त्यसको पोस्ट त फुलफिल हुनु पऱ्यो नि त आएर।
हुनु पर्यो।
ल ठिक छ, यो कुराहरू तपाईँले मलाई लेखेर दिनुपर्छ है।
हुन्छ, लेखेर हुन्छ भन्नु।
ल कन्छ सँगै जाने कि होइन?
म तलसम्म जान्छु।
दाइ घरमा जाने त नि गर्नु पर्छ।
यहाँ तपाईँको नाम चाहिँ कान्छा घले, गाउँपालिका अध्यक्ष मात्रै छ सर।
हजुर,
गाउँपालिकाको नाम चाहिँ के हो?
मनाङ इस्याङ गाउँपालिका।
हजुर।
अब एउटा काम चाहिँ के गर्नुपर्छ भने अब अहिले सबैभन्दा ठुलो कुरा चाहिँ कर्मचारीहरूले पनि विचार गर्नुपर्ने चाहिँ अलिकति टुरिज्म प्रमोसन चाहिँ गर्नै पर्छ। हुन त तपाईँहरूको विषय होइन, त्यही पनि अब कर्मचारीको पनि त एउटा त्यसमा पनि अब योगदान भइहाल्छ होइन। टुरिस्ट नआए पनि यो ठाउँ त पुरै सन्नाटा छैन, अरू केही त छैन। त्यो भएर अलिकति मैले युट्युब च्यानलहरूलाई चाहिँ अलिकति रिक्वेस्ट गरेर 4-5 दिनको ट्रिप बनाएर ल्याएको छु कि। अनि हामीले के गर्नु सक्नु पऱ्यो भने घले दरबारको बारेमा ब्रिफ गर्ने त्यहीँकै मान्छेले गफ त ठुल्ठुलो हान्छ, घले गाउँ भनेको छ, लमजुङमा के भनेको छ, कहाँ घलेहरू जन्मेको ठाउँ थलै यही हो। त यो देखाउनु सक्नु पऱ्यो नि हामीले, मान्छेलाई थाहै छैन। अब त्यो ढुकुर परेको स्टोरी थाहा छैन मान्छेलाई। तिलिचोकमा मान्छेहरू त कस्तो भने फोटो खिच्नु पनि जाने भएको छ। त्यो तिलिचोक त हिन्दूको सबभन्दा ठुलो धार्मिक ठाउँ हो नि, त्यस्तोलाई हामीले एक्सपोज गर्ने। अनि मेलोरुबा केभ बुद्धिज्मको, हिन्दू र बुद्धिस्टको भएको चाहिँ यो ठाउँ हो कि मनाङ चाहिँ। जस्तो मुस्ताङमा हिन्दूको छ, फेरि बुद्धिस्टको छैन। हाम्रो यहाँ हिन्दू र बुद्धिस्ट दुइटैको छ। त्यसैको लागि मैले उहाँहरूलाई पनि यसो सहयोग मागेर अब यो 4 दिनभित्र चाहिँ अब मेलोरुबा केभको चाहिँ त्यहाँको एउटा लोकल मान्छे, अनि त्यहाँबाट गङ्गापूर्ण तालको लोकल मान्छे होइन, त्यस्तो ट्याक्कै मिलाउने क्या हामीले। अनि मैले हाई क्लाइमेट्सको लागि पाइलट ल्याएको छु है, हाई अल्टिट्युडमा उड्ने पाइलट प्याराग्लाइडिङ।
ए
अब जो पायो त्यसलाई उडाउँ मिल्दैन, त्यो उनीहरू आफै बिमार हुन्छ। अनि राम्रो भएछ भने मैले चाहिँ उनीहरूलाई के भनेको छु भने टुरिज्मलाई एक्सपान्ड गर्नलाई चाहिँ हाम्रो एउटा डिजाइन चाहिँ के हो भने जति सक्छ टुरिस्ट एट्र्याक्ट हुने आउनुपर्छ ठाउँ। खालि हिमाल देखाएर कति वर्ष बेचेर खाने हिमाललाई, हिमाल खालि देखाएको छ, हामीले अरू केही गरेकै छैन। अब अस्ति हाम्रो आइस क्लाइम्बिङको एउटा नयाँ हामीले गर्थ्यौँ, त्यो एकदम ठुलो कुरा हो। अब अर्को वर्षदेखि इन्टरनेसनल कम्पिटिसन हुँदैछ मनाङमा त्यो आइस क्लाइम्बिङको। अब प्याराग्लाइडिङ सक्सेस गर्ने बित्तिकै पालिकासँग अध्यक्ष यहीँ छ, म उनीहरूलाई के गरिदिन्छु भने तपाईँहरूले चाहिँ सरकारी कागजपत्र के के मिलाउनु पर्ने मिलाइदिनुहोस्। उनीहरूलाई चाहिँ एकलौटी प्याराग्लाइडिङको हामीले गरिदिने। 3-4 जना पाइलट हाम्रो मनाङको जन्माउने हामी। अनि बाहिरको पाइलट चाहिँ धेरै बस्नु नसक्दो रहेछ यहाँ, किन यहीँको पाइलट भयो भने कमसेकम 4 महिना बसिदिन्छ, 8 महिना खान सक्छ नि त। बाहिरको पाइलटलाई हामीले यहाँ 4 महिना उडाएर उनीहरू आउनु मान्दैन। फेरि अहिलेको टाइममा प्रब्लम कस्तो छ भने आफ्नो ठाउँमा आफ्नै मान्छे पाइलट जन्माएको राम्रो हो। फेरि प्याराग्लाइडिङमा क्वालिफाइड हुनु पर्दैन रहेछ, जस्तो सिभिल एभिएसनमा गएर एक्जाम दिनु पर्दैन नि त, त्यो भएर हामीलाई सजिलो भयो। मनाङको मान्छेले प्याराग्लाइडिङ उनीहरूले सिकाइदिइहाल्छ, फेरि भाइ चाहिँ गुरुङ नै पऱ्यो, ऊ हाई अल्टिट्युडमा उडाइसक्यो मान्छे। म त पनि मनाङमा डराउँदो रहेछ मान्छे उडाउनुलाई, किन हावाको एकदम डाइरेक्ट एकदम डेन्जर छ यहाँ। अनि हामीले पालिकाले उनीहरूलाई एउटा कम्पनी आउँछ, उसलाई ल यो एरिया चाहिँ उडाउने एरिया आउँछ, ल्यान्डिङ जोन र के टेकअप गर्ने जोन चाहिँ हामीले दिदियो भने फेरि यिनीहरूले दुःख गर्छ, 10वटा कम्पनी आइदियो भने काम छैन। किनभने 20जना कुहिरे उडाउनुलाई 10वटा कम्पनी आयो भने त्यो 10वटामा पछि लास्टमा एउटा पनि भाग्ने रहेछ कि। हामीले यहीँको मान्छेहरूलाई प्रमोट गर्नलाई पनि त्यो चाहिँ तिम्रो सहयोग चाहिहाल्छ होइन। अब तिमीहरूले चाहिँ के गरिदिनु पऱ्यो भने अध्यक्ष यहीँ छ, सबै ठाउँमा उहाँले आफ्नो आफ्नो ठाउँ मिलाइदिन्छ। घले दरबार लमजुङमा होइन, घले दरबार घले गाउँ होला त्यहाँ, दरबार चाहिँ छैन है त्यहाँ। यो घले दरबार चाहिँ मनाङमा छ। जस्तो तिलिचोक, त्यसको आफ्नै धार्मिक कुराहरू छ, त्यो कुराहरू उहाँहरूले एक्सप्लेन गरिदिन्छ तपाईँहरूलाई। जस्तो कि त्यहाँबाट गएर अहिले तपाईँहरू भोलि बिहान जाँदैछ मिलोरफा केभ होइन त, त्यो मिलोरफा केभ भने चाहिँ त्यो ढाकामा पर्छ। त्यो बुद्धिज्महरूको लागि पोतला दरबार जस्तो होइन, पोतला एउटा दरबार हो टिबेटको। नेपालको सरकारले के गर्छ, पोतला दरबारको वरिपरि फोटो खिचेर धेरै देखायो एनटिभीमा, देखाउनु पर्ने त यस्तो ठाउँ हो नि।
आफ्नो देशमा भएको चिज नदेखाउनु छ नेपालको। यो एनटिभी, मैले यो संसार मन्त्रालयको एउटा प्रब्लम देखेको कि खोइ त नेपालको यति खासै देखाउँदो रहेछ, हाइकिङको मात्रै देखाउँछ। यस्तो धार्मिक टुरिज्म हामीले तान्न सक्नुपर्छ। संसारको बुद्धिस्ट आउनुपर्ने ठाउँ हो यो, र तिलिचोकमा आएर संसारको हिन्दू एकचोटि आएर चाहिँ नुहाउनु पर्ने ठाउँ हो। अब नुहाउनु नसक्ला सायद, मुख धोला पानीमा होइन, त्यस्तो किसिमकोहरू। अब यही युट्युब च्यानल उहाँहरूको चाहिँ 10 लाखभन्दा माथि भ्युवर्स छ। क्यानाडा नेपालले एकचोटि देखाइसकेपछि 10 लाख मान्छेले 3 दिन 4 दिनमै पित्त दिन्छ भनेको ठुलो कुरा। हामीलाई 10 इन्टु 5 हान्दा गऱ्यो भने 50 लाख मान्छेले एक हप्ताभित्र थाहा हुन्छ कि मनाङमा धेरै राम्रो राम्रो ठाउँ छ। तर हाम्रो यहाँ कस्तो भएको छ भने जबरजस्ती खालि टुरिस्टलाई यो हिमाल देखाएको छ, बसिएको छ, अरू कुनै एक्टिभिटी छैन। अब आइस क्लाइम्बिङ एउटा थपेको छ, अब प्याराग्लाइडिङ एउटा थप्ने। अनि अलिकति मलाई यहाँ सहयोग गर्नुपर्ने चाहिँ तपाईँहरूले भन्दा पनि वडा अध्यक्षहरूले। अब हामीले खालि प्याराग्लाइडिङ मात्रै नगर्ने, यो नयाँ कन्सेप्ट, त्यो झोपामा चढाएर लाने, त्यो अर्को एडभेन्चर कि त्यो वर्ल्डमा अहिलेसम्म कसले पनि गरेको छैन। झोपामा चढाउने, प्याराग्लाइडिङ गर्ने ठाउँ त टाढो छ नि त हाम्रो यहाँ, कुनै गाडीको बाटो त गाडी त पुग्दैन, त्यो झोपामा चढेर घोडामा चढेर लाने माथि एउटा एडभेन्चर त्यो भयो, अर्को एडभेन्चर प्याराग्लाइडिङ भयो, त्यस्तो डबल कि त्यो वर्ल्डमा अहिलेसम्म भएको छैन। अब यो नयाँ कन्सेप्ट लिएर आएर भने गाह्रो छ, किनभने बजेट भनेको कुरा भोलि त्यो स्थितिले हेर्ने हो, देशको स्थिति खराब छ अहिले होइन, बजेट आउनु पनि गाह्रै भइरहेछ। त्यही भएर खालि सरकारको मुख हेर्नु हुँदैन, हामीले हामी आफ्नो थ्रुबाट के के गर्नु सक्छ। तपाईँहरूले पनि एउटा डिजाइन गर्नुहोस् न, अझै आइडिया होला, तपाईँहरू यत्रो वर्ष यहाँ बसिसकेको छ, कुनै नयाँ आइडिया छ भने यो आइडियामा प्लानिङमा तपाईँको सबमिट गरिदिनुहोस्। त्यो भएपछि के अहिले चाहिँ राम्रो के छ भने टुरिज्ममा टुरिज्म मिनिस्टर पनि अहिले प्रधानमन्त्रीले आफै हेरेको छ, त्यो भएर हामीलाई अलिक सजिलो हुन्छ, प्राइम मिनिस्टरलाई गएर भन्नु सजिलो हुन्छ, चाँडो बुझ्छ पनि होइन अलिकति। अनि राज्य मन्त्री पनि फेरि कस्तो छ भने ऊ पनि यस्तै ठाउँबाट आएको हो, त्यो भएर एकदम फास्ट हामीलाई सजिलो हुन्छ। राज्य मन्त्रीको पनि टोटल ठाउँ हाम्रो ठ्याक्कै मनाङ जस्तै हो नि। अब जडीबुटी त मनाङमा अस्ति मैले लेखेर दिएको छु, जडीबुटी यो यो हुन्छ मनाङ 4 नम्बर प्रदेशमा, र चाइनामा जाने यतिवटा र इन्डियामा जाने यतिवटा। तर हाम्रो जस्तो भूभागमा के प्रब्लम छ भने सबभन्दा ठुलो एक्याप, हामीसँग ओपन ल्यान्ड भनेको कति नै छ, सबै एक्यापले ओगटेर बसेको छ। त्यो ल्यान्डलाई चाहिँ खोल्नु पऱ्यो उनीहरूले, ओपन स्पेस त दिनु पऱ्यो नि, आखिर प्रपर्टी त हामीहरूको हो नि त्यो। अब पब्लिकले खान नपाउने हालतमा पुग्न लागिसक्यो। त्यो एक्यापले के को त्यो वन संरक्षण भनेको छ, त्यो मृगको लागि बसिरहेको छ, के गरेर मैले कुरै बुझिँदैन हो कि। मृगले देश चलाउने हो र मान्छेले चलाउनु पऱ्यो नि देश त। हामी बाँच्यो पो हामीले मृगलाई कसरी चाहिँ संरक्षण गर्ने भनेर सोच्छ, हामी बाँचेन मृगले हामीलाई कहाँबाट संरक्षण गर्न सक्छ त? यहाँ त कस्तो भन्छ, एक्यापको नाममा पुरै डिस्टर्ब आयो कि हाम्रो जस्तो अरू जिल्ला कति रहेछ एक्यापले बदमासी गरेको।
पहिलाको 54 गाविस थियो भने
अनि खासमा राजाको शासन गइसकेपछि त अटोमेटिकली यो त जानुपर्ने शासन हो नि, यो संस्थै जानुपर्ने हो। यो आइएनजिओ जस्तो टाइपको राजा महेन्द्रले ल्याएको हो, सत्तै गइसक्यो शाह वंशको भन्छ उहाँहरूको।
राजा महेन्द्रले नै वीरेन्द्रको पालामा आएको, 43 सालमा आएको हो।
महेन्द्र ट्रस्ट भन्थ्यो नि त है,
नाम त महेन्द्र नाम
महेन्द्र प्रकृति संरक्षण कोष।
महेन्द्र ट्रस्ट भन्यो, अहिले त राष्ट्रिय प्रकृति संरक्षण कोष चेन्ज भइसकेको छ।
चाहिँ महेन्द्रको हो। अहिले त नामै चेन्ज गर्यो नि, त्यो नाम मात्रै चेन्ज भएको।
नाम त
यस्तोको राजाको पालामा पहिला त्यो हुकुमी शासन भएर त्यो एकाको त्यो पनि उहाँहरूको चाहिँ त्यो व्यवहारै त्यस्तो किसिमको हुने क्या दाइ।
अहिले पनि म यो खासै देख्दाखेरि उनीहरूको व्यवहार त्यस्तै छ त।
अहिले त अब संयोजक त वन मन्त्री भयो, त्यही पनि अब
वन मन्त्री छ।
अब यस्तो हामीले यहाँ के गर्ने, यो समुदायले जति एकाबले गरेको छ नि त त्यो टुरिज्महरूको लागि, अब त्यो
भनेपछि अब राजा चाहिँ वनमन्त्री भयो अहिले।
पहिलाको हिसाबले।
इन्ट्री सेन्ट्री यताउता त्यो हामीले एकाबले जस्तो हाम्रो समुदायले पनि लिन सक्नु पऱ्यो, सबभन्दा कुरो समुदाय पनि लिन इच्छुक सक्षम पनि हुनु पऱ्यो क्या काम गर्नलाई।
अब
उहाँलाई दोष दिनु त ठिक छ, हामीले त्यो कुरो हो, हामीले पनि त्यो काम गर्न सक्नु पऱ्यो। उहाँले गरेर सरको त्यो समुदायले पनि गर्न सक्नु त्यो पनि हुनु पऱ्यो।
त्यसमा हामीले गर्नको लागि खासै भन्ने हो भने हामीले गभर्मेन्टसँग माग्ने भनेको अहिले तारबार हो। हेर्नुहोस्, सबभन्दा पहिला तारबार गर्नु सक्छ, किनभने ओपन छ एरिया, जहाँ पनि जसको पनि अब गाईबस्तु छोड्ने ठाउँ हो। यसलाई चाहिँ जुन जुन ठाउँमा हामीले जडीबुटी रोप्छौँ त्यो ठाउँमा तारबार चाहिँ सरकारबाट गराउन सक्नुपर्छ। र चाहिँ अब राजाकै शासन गइसकेपछि अब वनमन्त्री राजा बन्नु पनि हुँदैन कि, वनमन्त्री पो राजा भएछ अहिले त के हो, अटोमेटिकली जानुपर्ने हो। वनमन्त्री कसरी अध्यक्ष हुन्छ अहिले? अलिकति मिस्टेकले छिर्यो भने अरू त के पनि नहुने होइन, तर पानीमा छिर्नु हुँदैन कि, छिरेपछि यसले ब्लड सर्कुलेसन ब्लक गरिदिन्छ।
गयो
यो पानी चाहिँ कस्तो हो भने यो त आइस वाटर भयो, यसले 10 देखि 15 सेकेन्डमै हामीलाई मारिदिन्छ,
जमिहाल्छ।
अनि यसको पानीको फ्लो पनि एकदम धेरै छ कि यहाँ।
जमिहाल्छ। होइन, ऱ्याफ्टिङको लागि एकदम राम्रो, जति फ्लो बढ्छ त्यति राम्रो, तर यो पानी एकदम डेन्जर। अगर हामीले 1 मिनटभित्र 25-30 सेकेन्डभित्र हामीले मान्छेलाई निकाल्न सकेनन् माथि, त्यो मान्छे ब्लड सर्कुलेसन ब्लक भएर मर्ने हो। यसमा चाहिँ पुरा बगाएर यसरी मर्ने होइन, फेरि रगत नै जाम गरिदिन्छ। रगत जाम भएपछि मान्छे त मरिहाल्छ होइन।
चिसोले जाम हुन्छ।
अब त्यसलाई चाहिँ हिटर बालेर तताएर चाहिँ बचाउँछु भनेर पनि भएन, अलिक गाह्रो छ। नत्र ऱ्याफ्टिङको लागि राम्रो ठाउँ हो, तर ऱ्याफ्टिङ जति स्पिड पानी हुन्छ एडभेन्चर भनेको त्यही त हो नि। अब कोसीमा ऱ्याफ्टिङ गरेर के अर्थ रह्यो त्यो काम नदाममा? कोसी त यसरी बगिरहेको छ, त्यो ऱ्याफ्टिङ गरेर त काम छैन। अब नारायणीमा गएर ऱ्याफ्टिङ गरेर त काम छैन। ऱ्याफ्टिङ यस्तै चिज ठाउँको लागि हो, तर यो चाहिँ एकदम अब कस्तो हुन्छ नि, हामीले रिस्क लिनु पनि सक्दैन कि। अब नर्मल खोलामा मान्छे फुतफुत झरिरहेको हुन्छ, त्यो झर्दाखेरि चाहिँ अरू खोलामा चाहिँ मजाले आधा घन्टामा पनि त्यसलाई रेस्क्यु गर्नु मिल्छ, यसमा 1 मिनट पनि सक्दैन, 1 मिनटमा मान्छे मरिहाल्छ।
हजुर।
त्यो ठोकिएर यस्तो होइन कि चिसोले अब रगतको त्यो जुन हाम्रो बज्ने हुन्छ नि सर्कुलेसन सबै ब्लक गरिदिन्छ यसले।
यो केबुल कारको पनि सम्भावना यस्तै यस्तै यो स्पेसल ठाउँहरूमा धार्मिक तीर्थस्थलमा यस्तो।
अब यस्तो छ हेर्नुहोस्, अब केबल कार भनेको चाहिँ केबल कार कहाँ चाहिँ सक्सेस हुन्छ, जहाँ चाहिँ फ्लो बढ्छ मान्छेको। हाम्रो यहाँ चाहिँ केबल कार होइन, केबल कार एकदम एक्सपेन्सिभ खालको चिजहरू हो यो केबल कार भनेको। हामीले यहाँ चाहिँ तपाईँले याद गरेको छ कि छैन, हेटौँडा सिमेन्ट देख्नु भएको छ होला नि, हेटौँडा सिमेन्ट हेटौँडाबाट पहिला काठमाडौँ आउँथ्यो नि ट्विनबाट, त्यो गर्नुपर्छ। यो बाटो पनि हामीलाई काम छैन, त्यो ट्विन गऱ्यो भने, किन हामीसँग त पानी प्रशस्त छ, प्रशस्त पानी भएको ठाउँमा चाहिँ हामीले ट्विन युज गर्नु सक्नुपर्छ। त्यसको एक्स्ट्रा खर्च पनि आउँदैन।
रोपवे टाइप रोपवे रोपवे
रोपियो कि रोपेमा के हुन्छ, खर्च कम हुन्छ। अनि हामीसँग त बत्ती जति पनि छ, हामीले आफ्नो सर्वे गरेर सरकार र पब्लिक प्राइभेट मिलाउने, सरकार जनता पनि पार्टनरसिपमा जाने बित्तिकै युनिटको अहिले जस्तो 10 रुपियाँ 12 रुपियाँ ल्याए जस्तो लिनु पर्दैन, म्याक्सिमम् भनेको 6 रुपियाँमा पायो। 6 रुपियाँमा गर्ने बित्तिकै त जाँदा पनि फ्री भयो, आउँदा पनि फ्री भयो। जुन चाहिँ 12 घन्टा हामीले गाडीमा लगाएको छौँ त्यो 45देखि 1 घन्टामा पुग्छ। किनभने रोपवे आउने हो डाँडाबाट आउने हो, प्राइभेट प्रपर्टी छुनु पर्दैन, डाँडा हाम्रो सबै गभर्मेन्ट प्रपर्टी हो।
छोटो हुन्छ।
अनि यसले के गर्छ भने एउटा चाहिँ हिमालको रेन्जलाई पनि टुरिज्मलाई यसले सपोर्ट गर्छ, सबैले तलै देख्ने भयो, हिमालसँगै देख्ने भयो। अनि तलको जति भिलेजहरू छ सबै फेरि तल देख्छ यसले माथिबाट। त्यसले गर्दा रोपवे सबैभन्दा राम्रो, किनकि हामीसँग पानी प्रशस्त भएको भएर। तर अहिले जति पनि यो बाटो साटो बनाइरहेको छ, जस्तो हाम्रो पिसाङदेखि माथि हामीलाई प्रब्लम छैन, तर पिसाङदेखि तल जति बाटो बनाएको छ यो वेस्ट अफ मनी हुन्छ। हामीले चाहिँ हाम्रो सरकारले आफ्नै पैसा छापेको होइन, कहीँ न कहीँबाट दुःख गरेर मागेर ल्याएको। यो एक वर्षमा एकचोटि पानी पर्ने बित्तिकै सबै पहिरो आइहाल्छ, त्यो वेस्ट अफ मनी जस्तो हो। र दुःख कति छ हेर्नुहोस्, गाडीको टायर फुटेको हेर्नुहोस्, मान्छेको एक्सिडेन्ट हुने चान्सेस एकदम हाई। रोपवेमा के पनि गर्नु पर्दैन, 12 घन्टा 1 घन्टा पनि पर्दैन, 45 मिनट्स मात्रै हो। तर यति हो कि अब यसको लागि गभर्मेन्टले सर्वे गरिदिनु पर्यो र गभर्मेन्टले चासो लिनुपर्छ भन्दा पहिला यो खोलामा चाहिँ गभर्मेन्ट 51% गभर्मेन्ट जाने, 49% पब्लिक जाने। र अहिले तपाईँको जति पनि हाइड्रो अरूले व्यापारीले बनाएर चाहिँ 12 रुपियाँ 10 रुपियाँ लिएको कारण महँगो भएको भएर तपाईँले जुन सोच्नुहुन्छ नि, हामीले आफै सम्पत्ति हामीले युज गर्दा चाहिँ हामीले 25 वर्षमा छोड्नु परेन भन्दा हामीले 6 रुपियाँ मात्रै बेच्दा गरे पनि हामीलाई पुग्यो, किन हामी त जिन्दगीभरको लागि हो नि त।
अहिले छ नि त, अहिले सरकारले निर्णय गरेको छ नि त, जनताको लगानी जनताको जलविद्युत कार्यक्रम भने दुई तिनवटा हाइड्रोहरूमा पैसा सेयर मागिरहेको छ नि त त्रिशुली।
त्रिशुलीमा पनि भएको छ।
त्यसमा फेरि के छ भने त्यो पनि 25 इयर्सकै हो, 25
हजुर
25 वर्षपछि उसले बुझाउने हो।
वर्षमा फेरि छोड्नुपर्छ। मैले भनेको त्यो होइन, त्यो चाहिँ फेरि हाम्रो यो नेताहरूले तपाईँहरूलाई बेकुफ बनाइरहेको।
चिनका
हाम्रो देशको पानी हाम्रो देशको जनताले पैसा हाल्छ भने पार्टनरसिपमा गभर्मेन्टलाई लाने, जिन्दगीभरको लागि हुनु पऱ्यो कि दसौँ हजार वर्ष जबसम्म यो पानी सुक्दैन त्यस्तो खालको प्रोजेक्ट जानुपर्छ।
हजुर
हामीले 25 वर्षमा छोड्नु पऱ्यो भने त फेरि हामीले सङ्ग्रह ब्याज त तान्नु पऱ्यो।
हजुर
त्यो गर्दा के हुन्छ, तपाईँ र मैले जुन दुःख पाउँछौँ नि, हामीले चाहिँ जति दुःख पायो आउने जेनेरेसनलाई दिने हो।
तान्नु हजुर
त्यही भएर अहिले हामीलाई चाहिँ यिनीहरूले राम्रो गरिदियो भने पो हामीले बच्चाहरूको लागि भनेर इन्भेस्ट गर्छौँ। अब अहिले 12 रुपियाँ 10 रुपियाँ लिने बित्तिकै हाम्रो आँटै आउँदैन कि को मान्छे त्यसबाट ट्रेनबाट जान्छ, जानै सक्दैन, महँगो पर्न आउँछ। त्यो भएर हामीले चाहिँ आफै बनाएर आफ्नै जलस्रोत आफ्नै पार्टनरसिपमा जाने बित्तिकै हामीलाई के प्रब्लम हुँदैन भने हामीले 25 वर्षमा छोड्नु परेन। 25 वर्षमा नछोड्ने बित्तिकै हामीले चाहिँ 6 रुपियाँ 7 रुपियाँ बेच्न पायो भनेको सबै मान्छेले यही चल्छ। त्यो पछि यहाँ जति जडीबुटी हुन्छ 5-5 मिनटमा जाने भयो।
सरकारी नीति पोलिसी पनि अलिक चेन्ज हुनु पऱ्यो यो विषयमा।
होइन, सरकारमा यस्तो हो, तपाईँ हामी त हो, कर्मचारीहरू तपाईँहरू हो,
त्यही हो।
हजुर हो
जितेर आएको हामी हो। अब हामीले सरकार भन्नु नै हामीले हामीलाई नै गाली गरे जस्तो हो यो।
अनि हजुरहरूले नीति बनाइदिनु पऱ्यो, त्यो अनुसार चाहिँ हामी लागु गर्नु पऱ्यो
यो हामीले नै गर्नुपर्छ। तपाईँहरूलाई मैले आज जुन भने कारण के, मैले केही कुरा बुझेको भएर भने,
हजुर
भने।
तपाईँहरूले यसमा यहाँ बस्दाखेरि तपाईँहरूले चाहिँ सर्वे गर्ने हो, मैले सर्वे गर्नु सक्दिनँ, किनभने त्यो टेक्निकल कोर्स मैले गरेको होइन, टेक्निकल कोर्स तपाईँहरूसँग हातमा हुन्छ।
होइन होइन
तपाईँहरूको यहाँ प्राविधिक मान्छेहरू छ, लानुहोस्। 6 देखि 7 रुपियाँमा हामीले प्राइभेटाइज गर्नु मिल्छ। प्राइभेट कम्पनी भनेर आफै प्राइभेट कम्पनी हो हामी। हामीले कुनै चाइना र इन्डिया ल्याउने होइन, यसमा सबै हामीसँगै छ। सबैभन्दा गरिब भनेर जुन मधेस भन्छौँ नि हामीले, मधेसकै मान्छे पनि 12 लाख 13 लाख युथहरू खाडीमुखमा 1-1 लाख तिरेर गएको होइन। त्यो 1-1 लाख रुपियाँको पैसा चाहिँ उनीहरूलाई पार्टनरसिपमा हालेर यहाँ हाइड्रोमा ल्याएको भए कुनै देशमा जानु पर्थ्यो हामीले? लाखौँ हजार करोड त हामीसँगै गएको छ नि यो देशबाट है। तर के गर्ने अब देशको योभन्दा पहिला हेर्नुहोस्, कुनै सरकारलाई गाली गरेर बेकार हो होइन। कङ्ग्रेसले अलिकति नचाहेकै हो त्यति बेला। अब यो 2/3 बहुमतको सरकार छ, सायद अब यिनीहरूले नीति त बिस्तारै लिइरहेकै छ। जस्तो अब अहिले ट्रेन मार्ग आउने त्यो स्पिडमा आइरहेछ, अनि जहाजको पनि म्याक्सिमम् चान्सेस भइसक्यो। तर कतिवटा चिज कस्तो हुन्छ नि, मान्छेले जोक गराए जस्तो अनि प्रधानमन्त्रीलाई अलिकति जोक गरिदिने, त्यसो गर्नु हुँदैन। कुनै पनि चिज त टाइम त लागिहाल्छ नि। जस्तो तपाईँ हामीले आम खानु मन लाग्यो, हाम्रो बारीमा आम फल्छ हामीलाई थाहा छ, हामीले रोपेको त छैन, खानु मन लाग्यो भनेर 365 दिन इन्टु तपाईँले 5 वर्ष आम फल्ने भयो। एकै दिनमा त्यतिको पानी हालेर चाहिँ भोलिपल्ट फल्ने त होइन नि, आमलाई पनि त 5 वर्ष त लाग्छ नि,
समय लाग्छ।
टाइम लाग्छ।
समय दिने हो हामीले। अब यो 2/3 बहुमतको सरकारले भर्खर त काम गर्नु पाइरहेछ, त्योमाथि संसारभरिको मान्छेले यो त्यो रोकटोक लगाएर हेर्नु न, कम्युनिस्ट आयो भनेर पेल्या पेलै छ। कम्युनिस्टको मतलब देश बिगार्ने होइन नि, नबुझेको उनीहरूले। कम्युनिस्टले झन् देश बनाउने हो। अब किसानहरू सबै धेरै जस्तो कम्युनिस्टमै छ होइन, कृषकहरू सबै कम्युनिस्ट भएपछि हाम्रो देश त त्यसै माथि आउने हो। तर यहाँ चाहिँ कस्तो भने एडमा पठाइदिने, अब हामी त विदेशी एडमा बस्यो, अब हामी सर्भाइभ कसरी गर्ने भने यस्तो यो टुइन सुइन ल्याउने, आफै सर्भाइभ हुने हो, उपाय छैन। जस्तो जडीबुटी एकै वर्षलाई खारिज गरेर जडीबुटीमा सरकारले तारबार लगाइदिने, तारबार लगायो भने त जसले पनि आएर जडीबुटी रोप्छ। यहाँ तारबार नलगाएर मात्रै नसक्या भने अब 200 रोप्नेमा तपाईँले जडीबुटी रोप्नुभयो, 200 रोप्नेमा सरकारले तारबार लगाइदिएन भने तपाईँले तारबार प्राइभेटले लगाउनै सक्दैन कि, करोड करोड जान्छ। त्यो भएर मान्छेले हिम्मत नगरे त हो नि।
प्रसाद तिमसिना नाउँ, यो मनाङ गाउँपालिका यहाँ नासु, म वडा नम्बर 9 को वडा सचिव पनि हो।
मलाई के अरे ऊ पठाइदिनु न पासवर्ड।
घर मेरो पोखरा महानगरपालिका वडा नम्बर 32 नम्बर पर्छ। मनाङ बसेको म 10 वर्ष भयो।
ए हजुरको
धन्यवाद।
ल ल ल
म नीलकण्ठ पौडेल, म भर्खरै समायोजन भएर अधिकृत स्तर छैटौँमा यहाँ आएको हो। म 2059 सालदेखि यहाँ मनाङ जिल्लामा कार्यरत छु। म निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको जिल्ला अध्यक्ष पनि हो र यो गाउँपालिकामा वैशाख 1 गतेदेखि म हाजिर भएर काम गरेको छु। मेरो घर पोखरा 14 कास्कीमा पर्छ।
हजुर,
मेरो नाम टिकाबहादुर बजार, घर मेरो स्याङ्जा पुतली बजार 13। यहाँ म मनाङ गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतमा लगभग 1.5 वर्षदेखि कार्यरत छु।
हजुरहरूले यो अहिले भएको छलफलमा सहमत हुनुहुन्छ? ठिक छ आइडियाहरू टुरिज्म रिलेटेड?
ठिक छ, आइडिया राम्रो छ। छ।
यसमा पासवर्ड हालिहाल्थेँ नि, पठाउनु पठाइदिनु।
हुन्छ नि, म तुरन्तै त्यहाँ कसलाई भन्नुपर्ने के गर्नुपर्ने हामी कुदिहाल्छौँ क्या। अनि हामी पनि तुरन्त आउँछौँ। 2 महिनामा एकचोटि आउनु पऱ्यो भने आउँ, के फरक पर्छ होइन? हस्।